फ्याफुल्ला, टासी देले, welcome to my Moon Vlog। साथीहरू, मेरो भिडियोमा तपाईँहरूलाई स्वागत छ भन्दै आज चाहिँ म यहाँ बारीमा यो बोडी मेरोमा के के फलेको छ, म त्यतै टिप्नु आँटेको साथीहरू। अस्तिको यो बारीको भिडियो पनि तपाईँहरूले कति धेरै मन पराइदिनु भएको थियो, thank you so much भन्दै आज पनि म यही बारीमा बोडीहरू, खुर्सानीहरू, साग के के छ म टिपेर देखाउँछु, हेर्दै जानुहोला। आज म कति टिप्छु ल, कति हुँदो रहेछ मेरो बारीमा, बारीको फल हेरौँ साथीहरू, म टिप्छु है त। सुरुमा चाहिँ म यो बोडी छिप्पिनु थालेछ। यो बोडी छिपेको छिपेको यहाँ हेर्नु न कस्तो दामी छ, बोडी छिप्पेछ क्या। यो बोडी टिप्छु। यो मेरो क्यामेरा समाइदिने मान्छे भएन उस। माथि माथि पनि छिप्पेछ क्या। लु, अब त यो जाडो जाडो लाग्यो, अब त हुँदैन होला। साथीहरू, म यो टिपिसकेर देखाउँछु ल। मेरो क्यामेरा समाइदिने मान्छे कोही छैन। यो उयो चुट्टिनु गाह्रो भयो क्या, बोडी टिप्नु गाह्रो भयो। राजा आइबक्सिनु भयो मलाई हेल्प गर्नु। लु त।
जिन्दगीमा मैले नरोपेको फलेछ हौ।
जिन्दगीमा नरोपेको फलेछ?
अँ।
ए हो र?
जिन्दगीमा मैले नरोपेको बोडी फलेछ।
अँ।
अब आलुसँग।
यतापट्टि कति धेरै छ विकास, हेर्नु त है, मैले अघि यति टिपिसकेँ साथीहरू।
के गर्ने, जिन्दगीमा मैले नरोपेकोहरू मजाले फलेछ। अब खानु पऱ्यो नि, अब आलुसँग खानु पऱ्यो, भुटेर चट्ट पारेर टमाटर सरी लटर पटर लकर पारेर।
खानुपर्छ, मेहनत गरे अनुसार यसरी फल फल्छ साथीहरू।
ल, फल पनि यता चुटी
कस्तो छिपिन थालेछ, ठिक्कै भएछ नि टिप्ने बेला। हजुर, के भयो मेरो छोरी? यहाँ हेर्नुहोस् त्यही बोडी। हेर्नु न, यसरी फलेको छ क्या।
बोका गनाउने भएछ है बोडी।
ल, बोका गनाउने भएछ अरे।
अँ हौ, यो बोडी पनि पुरा बोकै गनाउनु थालेछ।
आमामामा, के साह्रो हौ यहाँ भित्रभित्र हेर्नुहोस् साथीहरू। आमामामामामामामा, हुनेसम्मको फलेछ नि त हौ नि। उता छ। ल ल ल, अहिले टिप्नुपर्छ त्यता। यहाँ पहिला यहाँनिर यताको यहाँकै बोटको टिपिसकौँ, अनि त्यहाँदेखि टिप्नुपर्छ ल उताको।
यो अलिक दाना लागेकोहरू।
अँ।
छिप्पेको छिप्पेकोहरू।
कलिलो चाहिँ नटिप्नु क्या, छिपेको छिपेको मात्रै टिप्नुपर्छ ल।
अब के गर्नु, जिन्दगीमा मैले नरोपेको बोडी टिप्नु पाइयो।
पाइयो पाइयो, उतापट्टि पनि छ।
छ नि हौ, म बुढो मान्छे।
बुढो मान्छे ढल्छ है फेरि, नढलिकन टिप्नु नि।
अस्ति ढलिएर फेरि टिपेको।
हो, अस्ति ढलियो उठेको कि टिपेको?
ए, उठेको फेरि टिपेको नि म त।
ए।
हो नि, हो।
प्याउलीलाई किन चाहियो बाबा बाबा बोडी?
कति खाने हो बोडी, बोडी कति खाने?
उहाँ मुनि मुनि उयो रातो रातो भएको टिप्नु नि, त्यो छिपेको हो। यहाँनिर आँखा देख्दैन कि क्या हो?
कहाँ देख्छ हौ, म 80 वर्ष पुगेर म कुनामा बसेर खाने मान्छे नानी। के गर्नु, हेर्दा पो तन्दुरुस्त देख्छ त।
हौ, के भयो हौ? के भयो तिमीलाई? यहाँ हेर्नु नि साथीहरू, आइसक्रिम खाएर यहाँ कस्तो देखेको छ जाडोमा।
म बुढो मान्छे, आँखा देख्दैन, त्यही भएर यहाँ हरे परे टिपेको आँखा नदेखेर।
ए, यो खाएपछि चाहिँ आँखा देख्छ?
अँ, तर दिउँसो देख्दैन, राति मात्रै देख्छ।
हो र?
अँ। दिउँसो चाहिँ देख्दैन फेरि बुढो मान्छेले।
यता।
बोडी त के खानु भनेको, म बुढो मान्छे नानी, टिप्नु नि सक्दिनँ।
लु भयो हौ, आजलाई भयो होला हौ विकास।
कङ्जा चाहिँ दुख्छ कङ्जा।
म उयो लुगा टिप्दै गर्ने कि, अनि उयो करेलाहरू टिप्नु, चुचे करेला। नानी खुर्सानी नटिप न, त्यसरी हुँदैन। म यो पुऱ्याएर आउँछु ल।
खोइ नानी खुर्सानी आज खानुपर्छ मैले।
साथीहरू, खुर्सानी टिपेको छ, उयो गर्नु। साथीहरू हेर्नुहोस्, बढी एक बाटा भयो। मैले खुर्सानी पनि टिपिसकेको छु। म खुर्सानी पनि,
ओ यहाँ पनि रहेछ।
हजुर टिप्नु टिप्नु नि, टिप्नु रहेछ भने। मैले साथीहरू खुर्सानी पनि टिपेको छु, हेर्नुहोस्। यो एक बाटा बोडी, एक बाल्टी यो के अरे डल्ले खुर्सानी, हेर्नु सक्नुहुन्छ। अझै टिप्दै हुनुहुन्छ न साथीहरू। हेर्नु त यहाँ चुचे करेला।
ल एकछिन ल, उयो खुर्सानी पहिला यता निकाल्नु त्यो सेप लागेर नि मरेछ।
आमामामामा के भयो ल्या हो र? लु त गर्नु न त, गर्नुहोस् त।
खोइ
यो खुर्सानी सेप भयो अरे। आमामामामा कस्तो दामी फलेछ हौ चुच्चे करेला साथीहरू। अब यो पनि टिप्ने हो हामी। हो यसो सानो नि हो यसो। ल्या बिस्तारै ऊ करेलाको झ्याङ आयौँ लडो। यो
अरे बाफ रे बाफ रे, कितना इधर आएगा, बाफ रे बाफ रे हमारा।
कस्तो अप्ठ्यारो नि यहाँनिर चाहिँ,
यो त काँडाले घोच्छ त हौ।
काँडाले घोच्छ हो र?
अनि
ठुल्ठुलो छ काँडा।
अब काँडा कत्रो कत्रो देखाउनु पर्ने तिमीलाई।
ए यसको नाम के हो विकास?
यो टुक्रुके टुक्रुके करेला।
टुक्रुके करेला। अनि अरूले त चुचे करेला भन्छ त। अनि
ए मन पनि छ यो, चुचे भन्छ, बाहुन भन्छ, के भन्छ, यस्तोहरू के के हो के हो।
चुचे थुचे होइन,
यो चुचे थुते मान्छे लुठेहरू के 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 भन्छ भन्छ। म बुढो मान्छेलाई गरी खानु दिँदैन नानी।
ठुल्ठुलो मात्रै टिप्ने, सानो सानो त होइन है। यो पनि एउटा छिप्पाएर राख्नुपर्ने हौ बिउ
छ त अनि यसको दाना छ, दाना जति, तर नि एउटा चाहिँ राख्नु पर्यो।
छ। ओए एउटा राख्नु, ठुलो राख्नु।
यहाँ छ त ठुलो।
सुकाउनुपर्छ। लु टिप्नु त, मजाले टिप्नु त।
के गर्नु म बुढो मान्छेलाई ए छिटो घोच्यो यसले,
करेलाको बोटले नि घोच्छ।
घोच्छ नि हौ, म बुढो मान्छेलाई हेप्छ नि,
आयो
के गर्नु। करेला त हेप्नु थाल्यो मलाई।
कस्तो अप्ठ्यारो अप्ठ्यारोमा फलेको नि,
त्यस्तै हो नि हौ यो अप्ठ्यारोमा फलेको फर्सीहरू।
अप्ठ्यारोमा फलेको फर्सी भन्छ नि एउटा, कसले पो माग्ने बुढोले।
गाँगाला फुङ्गला त्यहाँको स्याल हल गाँगाला फुङ्गला त्यहाँकोलाई वा भन्थ्यो माग्ने बुढोले, त्यस्तै भयो।
सानो सानो चाहिँ नटिप्नु ल, ठुलो ठुलो मात्रै के।
पहिलो पहिलो भइसकेको छ नि त।
ए अँ लु टिप्नु त्यसो भने त पहेँलो भयो भने त हरिबिजोक। यो सानो सानो त होस्।
अर्को पालि उता साइडमा छ, उता
अँ लु उयो अँ उतापट्टिको साइडमा पनि कति धेरै छ। लु आउनु त्यता जाउँ ल बरु।
ओटे ओटे
यहाँ यो सागको बिउ यो पनि उयो गर्नुपर्ने। म साग पनि टिप्छु हौ आज।
यो साग सार्नु पर्ने खोइ त,
त्यही त सार्नुपर्ने छ हौ, यहाँ खाली छैन। अनि
अनि खोइ त। ल है हाम्रो साग नबारीको टुक्रुकेहरू छिपेर पुरा बोका जस्तो भएर गनाएछ टुक्रुकेहरू पनि।
लुक्रुक अयो बिस्तारै गर्नु, त्यहाँ लौका फलिरहेछ। छैन यहाँ त धेरै सकेछ
ऊ अर्को खालको बोडी नि फलेको रहेछ छिपेर कालो।
टिप्ने। ए अँ उहाँ पनि छ त अर्को बोडी। हो हो त छिपेको हो र त्यो बोडी।
अरे तारो लागेर कस्तो भइसक्यो नानीको, हेर त त्यहाँ छिपेर बोक।
लु टिप्नु त, टिप्नु नि त्यो धेरै।
यो चाहिँ छिपेर राखौँ ल, यो ठुलो रहेछ।
खोइ ए अँ छिप्पाएर राख्नु। बिबियाना what happen? आचु भयो, लुगा लाउनु पर्छ नि त। टिप्नु टिप्नु
अक्राट भएछ नि हौ।
हो। टोपी लाउने, टोपी उ यहाँ माथि झुन्डाएर राखिदिनु भएको छ।
टिप्नु टिप्नु त।
ल।
ऊ यहाँनिर पनि छ, आउनु त, बोडी म देखाइदिन्छु। यहाँ ल्याउनु त। यहाँ हेर्नुहोस् साथीहरू। अँ, खालखालको बोडीहरू रोपेको हो नि त। यहाँनिर लु आउनु त। यहाँ हेर्नु साथीहरू, है, खुर्सानीको झ्याङझ्याङमा बोडी फलेको छ। लु उयो टिप्नु त विकास।
यो खुर्सानी नफल्ने रहेछ अब। यो बुढो भएछ, यो बुढो 80 वर्ष पुगेछ, यो बुढो भएछ।
खुर्सानी पनि 80 वर्ष पुगेछ। अब अलिक दिन पछाडि नि यो हाँगाहरू सबै काट्नुपर्छ नि त खुर्सानीको। अनि फेरि अर्को साल राम्रो आउँछ क्या काट्यो भने चाहिँ।
हो, त्यो यसको म पुलिङ गर्ने अघि ल्याएको छु नि त मैले।
अँ, हो, यसो गर्नुपर्छ। यहाँ सागहरू नि यति बाक्लो बाक्लो भएन हौ, आएन हौ, सबै उखालिदिनु पर्यो, राम्रो भएन।
यो त मरेको छ। खुर्सानी के भयो?
साग मरेछ अब, ए साग के मरेछ, खुर्सानी, खुर्सानी मरेछ, अब घेवा गर्नुपर्छ।
अब लामा ल्याउनु बेला भयो नि।
अँ, ल है साथीहरू, सागहरू बङबङ उखालिदिएको मैले चाहिँ। यहाँ बाक्लो बाक्लो सागहरू उखाल्नु न एक दुईवटा।
ए, धेर होस् है।
धेर होस्।
आमामामा, आजलाई।
आजलाई यति नै। यो सागको बिरुवा रोप्नु पर्ने, हेर्नु नि साथीहरू, कत्रो कत्रो भइसक्यो, ठाउँै छैन हौ।
अब यो छेउछेउ बिबी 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 हाल्दा हुन्छ।
अँ, उसो गरेर त्यही भएर त मैले यो उखालिदिएको त साग।
Okay, okay.
साग उखालेको साथीहरू, यहाँ हेर्नुहोस् साग यति।
यो त हेर न, यो नयाँ हो नि त, कस्तो मजाले फलेको छ हेर।
अँ, खुर्सानी।
अँ, यो नयाँ बोटहरू।
यस।
अब पुरानोलाई छाड्दै जानुपर्छ।
ओके।
पुरानोलाई छाटेर फेरि नयाँ हाल्नुपर्छ, नयाँ बिउ।
लुगा पनि टिप्ने बेला भएछ हौ।
सुक्यो यिनीहरू।
अँ, सुकेको छ, घाम आज लाग्यो नि त मजाले।
सुक्यो।
लु साथीहरू, म चाहिँ अघि बारीबाट टिपेको बोडी केलाउँदैछु। अब बारी घरमै फलेको बोडी, आलु, साग पकाएर चाहिँ म आज डिनर गर्नेवाला छु साथीहरू। कस्तो यो खालको बोडी कस्तो मजाले फलेको, oh my God। एक दुई छाक भए पनि किन्नु परेन, अर्ग्यानिक खानु भनेकै बेग्लै मजा आउँछ क्या साथीहरू। यसरी खानुपर्छ। आज हल्का घाम लाग्दैछ। सो मैले चाहिँ सबै बाँडेँ क्या, सबैलाई दिएँ अलिअलि। अब यसको बढी थियो छैन, यति नै हो मेरोमा चाहिँ। दिदीहरूलाई लगेर दिएँ। बाँडेर खानु पऱ्यो नि त होइन, घरमा जे छ, बारीमा के के फलेको छ हल्का फल्का सेयर गरेर खानु नै मजा आउँछ क्या। साथीहरू, यहाँ हेर्नु नि टुक्रुके करेला, यस्तो काँडावाले टुक्रुके करेला रहेछ मेरोमा चाहिँ। यस्तो काँडा छ, कम्तातिको छैन त यसको काँडा। म चाहिँ यो टुक्रुके करेला, यसलाई के भन्छ, चुच्चे करेला पनि भन्दो रहेछ, टुक्रुके करेला पनि भन्दो रहेछ, चुच्चे करेला पनि भन्दो रहेछ, अनि अर्को के पनि भन्दो रहेछ क्या यो यसलाई चाहिँ। अनि म चाहिँ यो अलिकति, अनि यो बोडी अलिकति, आलु अलिकति गरेर चाहिँ पर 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 पर, आया कति घोचो, काट्नु पनि पो गाह्रो हुँदो रहेछ त यो काँडेवाला त। यस्तो चाहिँ नि के भन्छ, म सुत्केरी हुँदाखेरि कस्तो खानु मन लागेको क्या मलाई यो। 20 रुपियाँ केजी गरेर मैले किनेर खाएको सुत्केरीमा। यस्तो हुन्छ क्या। अनि यो दाना मैले नि टिकटकमा देखेको थिएँ कि साथीहरू, यो चुच्चे करेलाको दाना हुन्छ नि, यो दानाको नि फर्सीको बियाँको के हो अचार बनाएर खान्छौँ नि हामी, त्यसरी खाएको देखेको थिएँ क्या मैले यो बियाँको। Oh my God। यो म चाहिँ सब्जी धमाधम काटेर चाहिँ पकाउनेवाला छु। चाहिँ आज के के छ भन्दा चाहिँ आज अर्ग्यानिक घरकै बारीकै बोडी, चुच्चे करेला आलुहरू छ होइन, यो चाहिँ तिनटै मिक्स गरेर पकाएको छु भने यहाँ हेर्न सक्नुहुन्छ, यस्तो दामी छ होइन। अनि रायोको साग छ, भातमै लगाएको छु रायोको साग। अनि यो चाहिँ मुसुरीको दाल। अनि यो हाम्रो नेपालमा चाहिँ बुढाको अचार भनेर फेमस छ, यो चाहिँ बुढीको अचार होइन, यो चाहिँ नानाको अचार, यो चाहिँ नानाको अचार है साथीहरू।
यो नानाको अचार,
यो चाहिँ सुँगुरको खुट्टाको अचार। यहाँ चाहिँ लु खानु ल, सुरु गरौँ न, कस्तो भोक लागिसक्यो। यहाँ यी बोडीहरू यहाँ छ, लगाउँदै खानु ल।
यो चाहिँ राईको साग। आमामा, यो सबै पकायो त यो नानीले त सबै मेरो मिठो मिठोहरू पकाउँछ, त्यसरी हुँदैन है नानी। ओ
मिठो मिठो पकाउँछ, थप्दै खानु ल, यहाँबाट निकाल्दै।
अन्त त
नानी नकुट्नु, आइपुग्नु नबजाउनु ल, यहाँनिर माम खाइरहेको छु ल मैले।
ओके ओके, कोठामा गएर ल ओके मान्छे।
यहाँ अचार निकाल्दै खानु न, कस्तो हुन्छ।
मम्मी, रोटी खान्छ म।
हजुर
ओके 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 ओके,
रोटी।
रोटी ल अहिले ल, अघि भात खाएको त बेबीले।
होइन, म रोटी खान्छ।
ए खाऊ खाऊ खाऊ,
आमा।
यो निकालेर खानु अचार, अचारसँग। ओ my God, यो चाहिँ कस्तो दामी छ हेर्नु साथीहरू, अचार, नानाको अचार हेर्नुहोस् है साथीहरू, नानाको अचार यो चाहिँ बुढाको अचार कहिले नेपाल गएर खानु जस्तो भएको छ। कस्तो भयो भात सब्जी?
एकदम मिठो नानी, एकदम।
खाएन साथीहरू। पिरोले भुँडी दुख्छ होला नि हौ धेरै, कस्तो पिरो छ नि त, नचलाउनु मोबाइल। यो सब्जी नभए पनि दाल र यो अचारले भात
माछाको पखेटा,
माछाको पखेटा। तिमीको मासु मासु आएछ, म हड्डी पनि खान्छु म। कस्तो पिरो छ नि आमामामा।
मुखको स्वाद।
है त्यस्तो बोल्नु हुँदैन। 200 रुपियाँ दिनु मलाई। कस्तो मिठो मलाई यो मुसुरीको दाल चाहिँ कस्तो खानु मन परेको थियो क्या।
हजुर हजुर।
गर्मी महिनामा खायो भने खुट्टा दुख्छ,
हजुर हजुर, अरू केही छ कि भन्नुपर्ने?
जाडो महिनामा।
ल
कत्रो त काटेको पेपर।
टुक्रो गरेर लुक्री रहेछ।
टुक्रुके र लुक्रुके।
नानाले अचार बनाएर बेच्नु पऱ्यो भने पैसा दह्रो कमाउँदो रहेछ नि, घरमा बसेर बनाउँदा त हुन्छ त।
कस्तो मिठो भयो।
कुन यो पुरानो कि नयाँ?
नयाँ हो अघिल्लोको, नयाँ न पुरानो खानु नि मजाले।
गम्ती गमी मैले थाहै सक्यो भात।
म बुढो मान्छे निल्दैन नानी, घाँटी साँघुरो भएपछि त्यस्तै हुन्छ। आँसु बोकेर कुना बसी खाने भइयो।
भात थपेर आउनु पर्यो। साथीहरू, पिरो कस्तो बबाल मिठो भएको छ आज।
बिगार्नु।
म त गम के गम खाइदिएको। कस्तो मिठो छ अनि। पोल्यो पिरोले।
नानाले अचार बनाएर बेच्नु पऱ्यो भने त पैसा दह्रो कमाउँदो रहेछ नि। घरमा बसेर बनाउँदा हुन्छ त।
कस्तो मिठो भयो।
कुन यो पुरानो कि नयाँ?
नयाँ हो, अघिल्लोको। नयाँ न पुरानो खानु नि। चले गम्ती गमी मैले थाहै सक्यो भात।
म बुढो मान्छे निल्दैन नानी, घाँटी साँघुरो भएपछि त्यस्तै हुन्छ। आँसु बोकेर कुना बसी खाने भइयो।
भात थपेर आउनु पर्यो। विकास, यो दालमा के के लगाएको थाहा पायो? थाहा पाएन? ए धन्य।
अनि म थाहा पाएँ त होइन।
मैले नि टमाटर अनि गुन्द्रुक लगाएको। मिठो। आम्मामा, एक प्लेट अचार सिद्धिनै लाग्यो। खानु खानु भयो, मुखले धेरै पिरो नखानु पर्छ, साह्रो पर्छ मलाई।
खानुपर्छ नि, बढ्दो मान्छे हो।
आमामामा, सबैमा पिरो भयो। यो दालमा पनि मैले दुईटा सुकेको खुर्सानी लगाएको होइन, अनि बोडीमा डल्ले खुर्सानी, अनि यो अचार त त्यस्तै पिरो छ। अनि कति पिरो खाइयो?
पिरो खायो भने त हिरो हुन्छ त।
हो। खाने बेला मात्रै हिरो होला, भरे खाइसकेपछि पचाउनु साह्रो होला।
पचाउँछ हामी त।
मलाई नि विकास, नेपाल गएर नि बुढाको अचार चाख्नु कस्तो मन परेको छ, सबैले खाएको देख्छु, टिकटकहरू त्यही आउँछ, कस्तो खानु मन परेको छ कि। नेपाल पुग्नु बित्तिकै खानु। यहाँ पाउँदैन।
यता अब इन्टरनेसनल पनि बेच्छ त आजको दिनमा।
अरू अरू युएसए, युकेतिर छ, हाम्रो यहाँ अस्ट्रेलियामा चाहिँ छैन हौ अब।
नल्याएको नि मान्छेले महँगो हुन्छ भनेर।
अब नेपाल गएर खानुपर्छ। साथीहरू हेर्नु, चाटी चाटी अचारसँग भात, अचार तरकारीसँग भात चाहिँ। आम्मामामामा। मैले थपेर पनि खाएँ हौ। अचार भयो?
भयो।
एक प्लेट अचारमा दुई पिस मात्रै रह्यो, दुई पिस। औ बबाल भएको छ आज। थाल दुलो पर्छ है।
अरू पनि गरोस्, अर्को ल्याउँछु।
साथीहरू, हाम्रो आजको डिनर चाहिँ फिनिस भइसक्यो। तपाईँहरूलाई हाम्रो भिडियो चाहिँ कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। बारीको काम सरक्क सकेर आएर चाहिँ खानासाना पकाएर चाहिँ हामीले खाइसक्यौँ। तपाईँहरूलाई इफ मेरो भिडियो राम्रो लाग्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ म यहाँ एन्ड गर्न चाहन्छु। Thanks for watching my video. Bye bye साथीहरू, love you all.
Bye.